यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले 26/11 मुम्बई आतंकी हमलाको मास्टरमाइन्ड तहब्बुर हुसैन राणालाई आज अमेरिकादेखि सफलतापूर्वक कड़ा सुरक्षाबीच भारत ल्याएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज स्लोभाकियाको ब्रातिस्लावामा स्लोभाकिया भारत व्यापार मञ्चको उद्घाटन गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीको लागि आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनाको शुभारम्भ गर्नुभयो। अमेरिकाले चीन बाहेक अन्य देशहरूमाथि लगाएको पारस्परिक सुरक्षा शुल्कलाई 3 महिनासम्म स्थगित गरेपछि वैश्विक शेयर बजारमा तेजी देखिएको छ। अनि आईपीएल क्रिकेटमा बेंगलुरूमा रोयल च्यालेन्जर्स बेंगलुरू र दिल्ली क्यापिटल्स बीच म्याच जारी छ। अब समाचार विस्तारमा। 26/11 मुम्बई हमलाको मुख्य सरगना आतंकवादी तहब्बुर राणालाई दिल्ली ल्याइएको छ। भारतको राष्ट्रिय जाँच एजेन्सी एनआईएले कैयौं वर्षदेखि यस आतंकीको अमेरिकाबाट प्रत्यार्पणको निरन्तर प्रयास गर्दै आएको थियो। अन्ततः आज एनआईएलाई सफलता हात लाग्यो। कड़ा सुरक्षाबीच आज साँझ आतंकी तहब्बुर राणालाई एक विशेष चार्टर्ड विमानद्वारा नयाँ दिल्लीको पालम हवाई अड्डा ल्याइयो, जहाँ एनआईएले उसलाई आधिकारिक रूपमा गिरफ्तार गर्यो। त्यसपछि उसको मेडिकल जाँचपछि सोझै पटियाला अदालत लगिनेछ, जहाँ सुनवाईपछि एनआईएले उसको हिरासतको माग गर्नेछ। स्मरण रहोस्, राणालाई अमेरिकाको जेलमा न्यायिक हिरासतमा राखिएको थियो। भारत अमेरिका प्रत्यार्पण सन्धि बमोजिम उसको प्रत्यार्पणको लागि भारतले लामो कानूनी लडाई लड्न परेको थियो। राणाले आफ्नो भारत प्रत्यार्पण विरूद्ध अमेरिकाको शीर्ष अदालतमा गुहार लगाएको थियो, जसलाई सुनवाईपछि न्यायालयले खारिज गरिदियो। यसले उसको भारत प्रत्यार्पणको मार्ग प्रशस्त भयो र आज उसलाई दिल्ली ल्याइयो। यद्यपि क्यालिफोर्नियाको एक अदालतले 16 मे 2023मा उसको प्रत्यार्पणको आदेश दिएको थियो, तर प्रत्यार्पणदेखि जोगिन उसले सबै कानूनी दाउपेच प्रयोग गरी बाँच्न खोज्यो। निन्थ सर्किट अदालतले क्यालिफोर्नियाको अदालतको आदेश विरूद्ध उसले अपील गर्यो, जसलाई सुनवाईपछि खारेज गरियो। त्यसपछि उसले त्यहाँबाट केही राहत नपाउँदा अमेरिकाको सर्वोच्च अदालतमा अपील गर्यो, तर उसको अपीललाई शीर्ष अदालतले खारिज गरिदियो। अमेरिका न्याय विभाग र अमेरिका स्काई मार्शलको निकट सहयोगले एनआईएले भारतीय गुप्तचर एजेन्सीहरू एनएसजी आदिसित मिलेर प्रत्यार्पण सम्बन्धी सबै कार्यवाहीहरू पूरा गर्यो। यसमा भारतको विदेश तथा गृह मन्त्रालयले पनि अमेरिकाको समकक्षी विभागहरूसित तालमेल राखेर काम गर्यो। फलस्वरूप यस आतंकवादीको प्रत्यार्पण सम्भव भएको हो। 2008 को मुम्बई आतंकी हमलामा लिप्त डेभिड कोलमन हेडली उर्फ दाउद जिलानी लस्कर ए तैयबा आतंकवादी संगठन तहरीके तालिबान र पाकिस्तान आधारित आतंकी संगठनहरूसित राणाको गहिरो साँठगाँठ थियो। सो मुम्बई आतंकी हमलामा 166 निर्दोषहरूको ज्यान गएको थियो तथा 238 भन्दा बढ़ी घाइते भएका थिए। सो हमलापछि भारत सरकारले लस्कर ए तैयबा र हुजीलाई प्रतिबन्धित गरेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले आज स्लोभाकियाको ब्राटिस्लावामा विदेश मन्त्रालयमा स्लोभाकिया भारत व्यापार मञ्चको उद्घाटन गर्नुभयो। सो अवसरमा स्लोभाकियाका राष्ट्रपति पिटर पेलिग्रिनी र विदेश मन्त्री जुराज ब्लेनर पनि उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति मुर्मुले भन्नुभयो, यो मञ्चले सहकार्य निर्माण गर्नका साथै व्यापारका अवसरहरूलाई पारस्परिक साझेदारीमा रूपान्तरण गर्ने एक उत्कृष्ट अवसर प्रदान गर्दछ।
India is the third largest startup ecosystem in the world. Our expectation is to become a $5 trillion economy in the coming years, and we hope to do it in partnership with our friends such as Slovakia. India is one of the fastest growing economies in the world, and Slovakia, with its strong industrial base and strategic location in Europe, presents great opportunities for deeper trade and investment ties.
केन्द्रीय स्वास्थ्य मन्त्री जेपी Nadda र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीको लागि Ayushman Bharat प्रधानमन्त्री Jan Arogya योजनाको शुभारम्भ गर्नुभयो। यस अवसरमा उहाँहरूले शहरका निवासीहरूलाई आयुष्मान स्वास्थ्य कार्ड वितरण गर्नुभयो। यस योजना अन्तर्गत प्रत्येक लाभार्थी परिवारलाई प्रति वर्ष 5 लाख रूपियाँको निशुल्क स्वास्थ्य बीमा प्रदान गरिन्छ। दिल्ली सरकारले पनि यस योजना बमोजिम 5 लाख रूपियाँको अतिरिक्त टप अप प्रदान गर्नेछ। पछिल्लो हप्ता राष्ट्रिय स्वास्थ्य प्राधिकरणले यो योजना कार्यान्वयन गर्न दिल्ली सरकारसित एक सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। यस अवसरमा श्री नड्डाले आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना विश्वको सबैभन्दा ठूलो स्वास्थ्य कभरेज कार्यक्रम भएको बताउनु भएको छ।
आयुष्मान भारत के कार्ड्स का डिस्ट्रीब्यूशन दिल्ली जिसके लिए लंबे समय से इच्छुक थी और जो उसका हक बनता था वो उसको आज प्रदान करने का सुअवसर मिला है और आज से आयुष्मान भारत लागू हो गया दिल्ली में। Ayushman Bharat health infrastructure mission PM अभीम ये योजना भी आज MOU sign होकर के वह।
यस अवसरमा मुख्यमन्त्री रेखा गुप्ताले दिल्ली सरकार शहरका निवासीहरूलाई राम्रो स्वास्थ्य सुविधा प्रदान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री आयुष्मान भारत स्वास्थ्य पूर्वाधार मिशन अन्तर्गत 1139 आयुष्मान आरोग्य मन्दिरहरू स्थापना गरिनेछ।
दिल्ली के इतिहास में नया अध्याय लिखा जा रहा है। आज हमारी सरकार भारत सरकार के साथ मिलकर के प्रधानमंत्री Ayushman Bharat health infrastructure mission को लागू करने का समझौता जो ज्ञापन यहाँ पर हमने साइन किया।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको लागि सोसियल मिडिया ह्यान्डल XAIR news खरसाङलाई follow गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि उत्तर प्रदेश र मध्य प्रदेशको भ्रमणमा जानुहुनेछ। उहाँले वाराणसीमा 3880 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। श्री मोदीले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई पहिलो पल्ट आयुष्मान वय वन्दना कार्ड पनि हस्तान्तरण गर्नुहुनेछ। मध्य प्रदेशमा प्रधानमन्त्री मोदी मध्य प्रदेशको आनन्दपुर धाममा एक सार्वजनिक कार्यक्रममा भाग लिनुहुनेछ। केन्द्रीय सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले आज मध्य प्रदेशको बदनावर उज्जैन राष्ट्रिय राजमार्गको उद्घाटन गर्नुभयो। धार जिल्लाको बदनावरमा 1352 करोड़ रूपियाँको लागतमा निर्मित यो राष्ट्रिय राजमार्ग भारतमाला परियोजना अन्तर्गत निर्माण गरिएको हो। श्री गडकरीले 5800 करोड़ रूपियाँको लागतमा 328 किलोमिटर लामो 10वटा सड़क परियोजनाहरूको भूमि पूजन पनि गर्नुभयो। यस अवसरमा उहाँले मध्य प्रदेशमा 33,000 करोड़ रूपियाँको लागतमा 5वटा ग्रीनफील्ड आर्थिक करिडोर निर्माण गरिने बताउनुभयो। अमेरिका र चीन बीच व्यापार तनावको कारण जारी अनिश्चिततामा अमेरिकाले शुल्कमा तत्काल राहत दिएपछि प्राप्त छोटो अवधिको राहतले शेयर बजारमा प्रभाव परेको छ। जापानको निक्केई सूचकांक विश्व बजारमा सबैभन्दा बढ़ी लाभदायक रह्यो, जुन 9% भन्दा बढ़ीले बढ़्यो। लगानीकर्ताहरूले शुल्कमा अस्थायी राहतको उत्सव मनाए। शुरूआती कारोबारमा जर्मनीको डेक्स 8% भन्दा बढ़ीले बढ़ेको थियो, तर मध्य बिहानसम्म यो वृद्धि 5.3%मा झरेको थियो। यसैबीच फ्रान्सको केक 5%ले बढ्यो र लण्डनको फुत्सीले आफ्नो बलियो पुनरागमनलाई निरन्तरता दिँदै 4%ले बढ्यो। यसको विपरीत चीन र अमेरिका बीचको जवाबी शुल्कको श्रृंखला निरन्तर जारी रहँदा चिनिया बजारको वृद्धि मध्यम रह्यो। आज विश्वभरि विश्व होमियोप्याथी दिवस मनाइँदैछ। होमियोप्याथी विश्वको दोस्रो सबैभन्दा ठूलो चिकित्सा प्रणाली हो। यसले स्वास्थ्य सेवाको लागि समग्र दृष्टिकोण प्रदान गर्दछ, जसले विश्वभरिका लाखौं मानिसहरूलाई यसको प्राकृतिक विधिहरूतर्फ आकर्षित गर्दछ। देशका 10 करोड़ भन्दा बढ़ी मानिसहरूले आफ्नो स्वास्थ्य आवश्यकताको लागि होमियोप्याथीमा भरोसा गर्दछन्। वर्तमानमा देशमा 3,45,000 पंजीकृत होमियोप्याथिक डाक्टर, 277 अस्पताल, 8,000 भन्दा बढ़ी डिस्पेन्सरी लगायत 277 शैक्षणिक संस्थानहरू छन्। आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरू र दिल्ली क्यापिटल्स बीच खेल शुरू भएको छ। यसैबीच क्यापिटल्सले टस जितेर पहिलो बलिङ गर्ने फैसला गरेपछि ब्याटिङको निम्तो पाएको बेंगलुरूले ताजा समाचारसम्म 5.4 ओभरमा 2 विकेट गुमाएर 64 रन बनाएको छ। दिल्ली क्यापिटल्स लगातार 3 खेलबाट 6 अंकसहित तालिकाको तेस्रो स्थानमा छ भने बेंगलुरू 4 खेलमा 3 जित निकाल्दै चौथो स्थानमा रहेको छ। हाम्रो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले 26/11 मुम्बई आतंकी हमलाको मास्टरमाइन्ड तहब्बुर हुसैन राणालाई आज अमेरिकादेखि सफलतापूर्वक कड़ा सुरक्षाबीच भारत ल्याएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज स्लोभाकियाको ब्राटिस्लावामा स्लोभाकिया भारत व्यापार मञ्चको उद्घाटन गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज राष्ट्रिय राजधानीको लागि आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनाको शुभारम्भ गर्नुभयो। अमेरिकाले चीन बाहेक अन्य देशहरूमाथि लगाएको पारस्परिक सुरक्षा शुल्कलाई 3 महिनासम्म स्थगित गरेपछि वैश्विक शेयर बजारमा तेजी देखिएको छ। अनि आईपीएल क्रिकेटमा बेंगलुरूमा रोयल च्यालेन्जर्स बेंगलुरू र दिल्ली क्यापिटल्स बीच म्याच जारी छ।
आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा भोलि बिहान 7:25 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।